गुप्तवासमा नबस्नुहोस्। मैले पनि रासोपाको कार्यालयमा जसले प्रधानमन्त्री बनायो जुन दलले, आज त्यो कार्यालयमा प्रधानमन्त्री गएको देखेको छैन। यो मेरो चासोको विषय होइन, सम्बन्धित दलको चासोको विषय हो। तर म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, जुन दलले तपाईँलाई प्रधानमन्त्री दियो त्यो दलसँग तपाईँ टाढा हुने, जुन संसदले तपाईँलाई प्रधानमन्त्री बनायो त्यो संसदबाट टाढा हुने र राति एक्लै सुतेको बेला तपाईँले एक्लै स्टाटस लेख्दा तपाईँ एक्लै नभएर को हुन्छ? अहिले देशमा ग्यासको हाहाकार भएको छ। प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ। भान्सालाई सहज बनाउन प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई, रासोपाको नेतृत्वको सरकारलाई केले रोकेको छ? दुई पक्षको भिडन्त थियो भने दुई पक्षको धार्मिक समुदायको बीचको भिडन्तबाट दुईटा पक्ष घाइते हुनुपर्थ्यो, दुईटा पक्षको बीचमा त्यही भिडन्तबाट मारिएको हुनुपर्थ्यो। त्यसो भएको छैन सभामुख महोदय। राज्यको गोलीबाट, तथ्यहरूले भन्छ, राज्यको बन्दुकबाट नागरिकहरू मारिएका छन् र सेनाको मर्यादालाई घटाइराखिएको छ भनेर म प्रधानमन्त्रीलाई सोध्न चाहेको छु। नेपाली सेना कहिले सुकुम्बासी बस्तीमा दौडिराखेको छ सभामुख महोदय, कहिले सुनसरीका सडकहरूमा बन्दुक बोकेर गस्ती गरिराखेको छ। यस्तो नेपाली सेनाको मर्यादालाई, नेपाली सेनाको निश्चित जिम्मेवारीलाई यति सस्तो किन बनाइएको छ?